नयाँ मेडी सिलाएको हो यो। आहा, कति राम्रो, सजिलो म।
सजिलो भएको होइन नानी?
ए ल, धेरै धेरै धन्यवाद नयाँ मेडी सिलाएकोमा। ल, रिप्लेस गर्दै जानुपर्छ क्या। यहाँ तलसम्म रोपेको हामीले, यहाँ एउटा चाहिँ भाँचेको रहेछ नि त। यहाँ चाहिँ यो चाहिँ चेन्ज गर्ने नै बेला भयो। बिचरा यो लडेछ है, यसलाई लोड पनि भएछ, यसलाई अलिकति उठाइदिइराखौँ।
सबै झारिदिनुहोस् ल। आज दुई भरि मुख बुझ्छौ है।
बुझ्छौ लु, के चाहिँ कराउँछ हौ,
मान्छे देखेपछि त यिनीहरूले त
एकछिन ढिलो हुनु हुँदैन। अनि के भन्नु यिनीहरूलाई हो?
मैले त नहेरी धोएँ भिजी होला नि।
तिमी सबै लुगामा राखेको हुन्छ, एक दुई रुपियाँ एक दुई त्यसरी नगर न, अनि आमालाई थाहा हुँदैन। ए नयाँ मेडी लगाएको रहेछ बहिनीले, नयाँ मेडी सिलाएको हो यो। आहा, कति राम्रो, सजिलो म।
सजिलो भएको होइन नानी?
ए ल, धेरै धेरै धन्यवाद नयाँ मेडी सिलाएकोमा। ल, सुप्रियाले नयाँ मेडी लाएर आएको रहेछ। हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई फेरि पनि एकपटक हार्दिक नमन गर्न चाहन्छु। आज चाहिँ भने स्कुलबाट आएको छु म, अनि स्कुलबाट आएर भिडियो स्टार्ट गरेको छु। कारण बिहान यति विशाल पानी परिरहेको थियो, बिहान भिडियो बनाउने जोस चलेन होइन, अनि पानीले गर्दाखेरि केही काम पनि गर्न सकिएन। पानीमा घाँस काट्नुपर्ने, त्यति बेला भिडियो ह्यान्डल गर्न, क्यामेरा ह्यान्डल गर्न गाह्रो भएको कारणले गर्दा म त्यतिकै घाँस सास काटेर खाना खाएर म स्कुलतिर लागेँ। तर मध्य दिउँसोदेखि चाहिँ घाम एकदम मजाले लाग्यो होइन, अहिले पनि घाम लागिरहेछ। तर अहिले भर्खर भर्खर बादलले झन्डै झन्डै घाम छेक्नु छेक्नु खोज्दैछ क्या ऊ। तपाईँले देख्नुभयो नि, बादलले घाम छेकिसकेको छ, तर अहिले फेरि आउँछ यो घाम चाहिँ पक्कै पनि, त्यो बादल हटेर गएपछि। किनकि बादल भनेको मुभेबल हुन्छ, हावा जता गयो बादल त्यतै जान्छ, घाम चाहिँ एक ठाउँ स्थिर बसिरहन्छ। त्यस कारणले गर्दा त्यो बादल मुभेबल भएको कारणले गर्दा एकैछिनमा यो घाम फेरि पनि बाहिर आउन सक्छ। प्रिय साथीहरू, भिडियो स्टार्ट गरिसकेको छु, बेलुकीको समय छ। हिजो दिनैभरि सयपत्रीको बिरुवाहरू रोप्यौँ होइन। अब सयपत्रीको बिरुवा हामीले यहाँ अगाडि रोपेको देखायौँ, अनि बेलुका चाहिँ एकदम ठुलो पानी आएछ र चाहिँ पानीले झन्डै झन्डै दुई चार बोट चाहिँ यहाँ बगाइ पनि देखेछ, म अहिले देखाउँछु होइन। बिहानै उठेर मैले पानी झरी त्यसलाई मैले फेरि रिप्लेस गरेको थिएँ, त्यो पनि म अहिले तपाईँहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ भने मैले भिडियो स्टार्ट गरिसकेको छु। हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ सायद। आधा घन्टाको निम्ति म समय पनि माग्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले चाहिँ यो रेनी सिजन छ, रेनी सिजनमा चाहिँ भिडियो बनाउनु गाह्रो पर्छ, तर घरिघरि मौसम खुलेको बेलामा चाहिँ हामी क्यामेरा लिएर फेरि पनि प्रस्तुत भइहाल्छौँ। अहिले चाहिँ स्कुलबाट भर्खर भर्खर आएको छु, एक्सचेन्ज गरेर ड्रेसहरू चेन्ज गरेर चाहिँ म अब घाँसतिर लाग्नुपर्ने होइन। अलिकति बिहान पानी पर्छ क्या, यो पानीको चाहिँ कस्तो हुँदो रहेछ भने आज चाहिँ बिहान 7 बजी पानी आयो भने भोलिपल्ट पनि 7 देखि 8 बजीभित्रमा फेरि पनि पानी आउँछ क्या। त्यो चाहिँ हावाको बहाव हो त्यो, वास्तवमा पानीको रुटिन त्यस्तो हुन्छ क्या। अब पानी बोकेको हावा कति टाइममा हाम्रोतिर आइपुग्छ त, त्यो पानी परिसक्छ, फेरि पनि रोटेसन भएर त्यो हावा यहाँ आइपुगिसक्दाखेरि फेरि पनि पानी पर्छ। त्यस कारणले गर्दा पानीको चाहिँ मान्छेको जस्तै बानी हुन्छ, हावाको बेग सँगसँगै आउने हो नि त, त्यसको त म्याथमेटिकल क्यालकुलेसन हुन्छ होइन। त्यही क्यालकुलेसन अनुसार त मौसमविदहरूले चाहिँ भविष्यवाणी गर्ने हो नि त। पानी चाहिँ अब आइतबारदेखि पर्छ, सोमबारदेखि पर्छ, अथवा यति गतेदेखि पानी पर्छ भनेर चाहिँ उहाँले त्यो बादलको स्पिड क्यालकुलेसन गरेर मात्रै त भनेको हुन्छ नि। त्यस्तै हुन्छ ठ्याक ठ्याक पानी। त्यो भएको कारणले गर्दा बिहान पानी पर्छ। अहिले चाहिँ हामी घाँसपात अलिअलि मिलाउँछौँ, अनि के के गर्छौँ मलाई थाहा छैन, त्यो चाहिँ भिडियोमा नै आउनेछ, भिडियो हेर्दै गर्नु होला। अनि यहाँ भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट पनि अपेक्षा गर्छु। अहिले भने म भिडियो अगाडि बढाउँछु है त। बादलले ढाकिदिइ गयो यार फेरि। हामीले हिजो रोपेको सयपत्रीहरू यसरी चाहिँ यो घामले दिउँसो ओइलिएको थिएछ, अहिले फेरि पनि यो ठाडो भएको छ होइन। यहाँ चाहिँ सबै बगाएर लगेको थियो यिनीहरू सबै, यहाँबाट बगाएर चाहिँ ओह्रालो लगेछ माटो जति होइन, आँगनबाट लिक भएको पानीले। अनि मैले बिहानभरि यो बनाएँ, यतातिर पनि यहाँ बनाएको चाहिँ छुट्टै छ नि, माटो नै अलग छ नि होइन।
यस्तो छ यहाँ हिजो हामीले रोपेको सयपत्री साथीहरू, यो चाहिँ सयपत्री। अब यहाँनिर के भएर चर्क्यो, यहाँनिर त उत्ताने मुसा हिँड्छ क्या फेरि। यता चाहिँ अलिक ओइलाएको ओइलाएको छ, यता घाम छ नि त, अहिले पनि घामै छ, त्यस कारणले गर्दा ओइलाउँदैछ। अनि यो सँगसँगै यतापट्टि पनि रोपेको छौँ हामीले, यतातिर पनि रोपेको छौँ। ल यहाँ पनि छ साथीहरू, त्यहाँ चाहिँ यहाँ चाहिँ उत्ताने हिँड्दैन र यहाँ चाहिँ चर्किएको छैन, त्यहाँ चाहिँ यहाँ अलिक राम्रो चर्केको रहेछ है। यहाँ पनि यस्तो छ है सयपत्री, हिजो हामीले रोपेको मजाले सयपत्री हल्लिरहेको छ हावामा। दुई चार दिन पछाडि यो मजाले उठ्छ उकालो। यो छुट्टै प्रकारको सयपत्री, उतापट्टिको छुट्टै प्रकारको सयपत्री। यहाँसम्मको भिडियो आएको थियो हिजो हामीले तपाईँहरूलाई देखाएको। अब त्योदेखि बाहेक पनि हामीले चाहिँ सयपत्री रोपेको थियौँ कि हिजो। भिडियोलाई क्लोज गरिसकेर पनि सयपत्री रोप्यौँ। त्यो चाहिँ कहाँ रोप्यौँ त भन्दाखेरि यतातिर रोप्यौँ क्या, यहाँनिर यहाँ हेर्नुहोस् है, यहाँ रोप्यौँ हामीले हिजो। यहाँनिर मल बोक्दा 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 है ऊ परसम्म रोपेको छौँ। यो चाहिँ अब यहाँ चाहिँ डाले घाँसले गर्दा अलिक सेपिलो भएको छ। अब यिनीहरू सबै झार्नुपर्ने छ, यसको पालो आइगएको छ क्या, अब यसको पालो आइगएको छ। यहाँ यो पनि झार्छु, यसले पनि सेभ गर्छ, तर अब यो चाहिँ झार्ने कुरा आएन। यो चाहिँ आल्चाको बोट हो, आरुचा कि के भन्छ होइन। यहाँ रोप्यौँ, त्यस पछाडि फेरि उता पनि रोप्यौँ क्या। गलेर यस्तो हत्तु भइयो नि हिजो त, आमामा। त्यहाँ दुई ठाउँ रोप्दै गलिसकिएको थियो। अनि फेरि अफ क्यामेरा पनि हामीले त्यहाँ काम गऱ्यौँ त्यहाँ। त्यस पछाडि यता पनि छ क्या। यहाँनिर हेर्नुहोस् है, यहाँ अर्को पालि अब यस्तो, ए यो पालि दामी फुल्छ नि। पोहोर पनि मैले यहीँ फुलाएको होइन, अझै रोप्नुपर्ने ठाउँहरू थुप्रो छ। यहाँ हेर्नुहोस् न, यही दुई बाटोको दुई साइडमा यतापट्टि पनि छ, तलसम्म रोप्दै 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 गएको छौँ दुई साइडमा। अब यो चाहिँ यहाँनिर चाहिँ कुकुरले टेकिदिएको के हो, यसो गर्दाखेरि चाहिँ भाँचिन्छ कि, तर होइन रहेछ क्या हो। यहाँ कसले टेकिदिएछ नि त यहाँनिर, कुकुरले पनि भाँचिदिन्छ कति चाहिँ, त्यो भाँचेको चाहिँ रिप्लेस गर्दै जानुपर्छ क्या। यहाँ तलसम्म रोपेको हामीले, यहाँ एउटा चाहिँ भाँचेको रहेछ नि त। यहाँ चाहिँ यो चाहिँ चेन्ज गर्ने नै बेला भयो, बिचरा यो लडेछ है, यसलाई लोड पनि भएछ, यसलाई अलिकति उठाइदिइराखौँ। फुललाई चाहिँ जति सक्दो माया गरौँ है साथीहरू। यो भयो है, यो चाहिँ तप्कनाले पनि होला बिगारेको अलिकति। यहाँ पनि पत्ताहरूले गर्दा यस्तो भएछ यी। यहाँ तलसम्म रोपेको छौँ, यहाँ त खन्नु यति साह्रो पऱ्यो नि, ढुङ्गै ढुङ्गा। अनि यो साइडबाट पनि गएको छ उकालो। यो चाहिँ हामीले दुई साइडमा रोपेको। अब फुल्दाखेरि यसले यस्तो दामी झक्की झकाउ फुल्छ नि, त्यो चाहिँ अब पछि फुल्दा आउँदा थाहा हुन्छ, यस्तो दामी फुल्छ यसले। यो पोथ्रे प्रकारको पहेँलो सयपत्री हो, होचोमा फुल्छ र यो लामो समयसम्म टिकाउ भइरहन्छ। यो चाहिँ तिहार सकिएर पनि मङ्सिर सकिन्छ, पुस माघसम्म रहन्छ क्या यो फुल। अब रोप्नुपर्ने ठाउँहरू चाहिँ यतातिर छ है, यता पनि हामी त्यही फुलहरू रोप्छौँ लस्करै। अब तर यहाँ चाहिँ एकदम डोक खन्दै रोप्ने हो, किनकि यो चाहिँ खन्यो भनेदेखि बिग्रिन्छ नि, त्यो उयोको स्वरूप बिग्रिन्छ क्या। लु जाउँ ल हामी, कता हुनुहुन्छ उहाँ, लु जाउँ। अनि आज चाहिँ विशेष गरेर चाहिँ यसलाई दबाई नहाली भएको छैन, यस्तो किराले बिगारिदिएको छ। हेर्नुहोस् त साथीहरू, यहाँ फुल यी किराले बिगारिदिएको छ यो चाहिँ, त्यही भएर यसलाई चाहिँ यता चाहिँ फुल्दैछ, किराले राम्रो बिगारिदिएको छ, मसिनो मसिनो किरा रहेछ, मैले यादै गरेको थिइनँ कि आज यसलाई।
किराले हो
किराले खाँदो रहेछ नि पुरा। यो हुँदैछ, यो यहाँ यो चोट सुरु भइहाल्यो किराले। यति बेला यहाँ हेर्नुहोस् त साथीहरू, नफक्रिकन किराले खाइदिएको छ क्या यो, यस्तो विश्वास होइन त यो नि। यसलाई त म स्प्रे गर्छु नि दबाई आज त, नत्र भए यस्तो दामी फुल्दै थियो यसले, यस्तो दामी फुल्दै थियो है। फुल्दा फुल्दा अब यो समरमा एकचोटि फुल्छ नि त माकुराको जालहरू पनि। होइन, मैले कहाँ पनि राति माकुराको जाल टल्केको देखेको थिएँ।
राति मात्रै देखिन्छ हौ।
अहिले माकुरा अहिले चलाउँला एकछिन, यहीँनिर रहेछ हेर है,
हिजो बिहान मैले उयो गरेको लाइटमा मात्रै देखिन्छ।
यहाँनिर माथि रहेछ, देखिँदैन, बेलुका लाइटमा टल्किन्छ
त्यहाँ माकुरा पो देखेको देखेँ मैले।
हो। ल अब हामी घाँसतिर जान्छौँ, त्यस पछाडि चाहिँ आएर अनि अन्य कामहरू गर्ने हो। आज चाहिँ दिपालाई मैले एउटा काम अराएको थिएँ, गरेन रहेछ नि। लोकल भाले खोजेनौ?
ए तल उयो घरमा छ अरे ललिताकोमा छ अरे, रन्जितामा तुम्बाले भनेको है।
कसकोमा छ अरे? जाने? अनि फोन गर न, नानी आउँछ होला। ल अब हामी जाँदैछौँ घाँसमा। आज चाहिँ घाँस काटेको सिन देखाउने हो। थुप्रो भयो हामीले घाँस काटेको सिन नै अब घाँस त दिनैपछि काट्नुपर्छ, दिनैपछि घाँसैको मात्रै के भिडियो बनाउनु होइन। पोहोर चाहिँ हामीले अत्यधिक धेरै घाँस काटेको भिडियो हालेको थियौँ। योपालि चाहिँ घाँस काटेको खासै गएको छैन। आज चाहिँ माथि जाने हो दुधिलोको घाँस झार्नका निम्ति। दिपाले यहाँ दिउँसो माछालाई पत्ता काटेर हालेछ, कति खान्छ नि साथीहरू पत्ता, यति हाल्यो भोलि बिहान हुँदैन यो फेरि। अस्ति चाहिँ यहाँ माछा चाहिँ कस्तो भएको थियो भने दिपा चाहिँ तिमी कहाँ पो गएको थियौ त्यो दिन?
म
मिटिङमा गएको थियो होला माथि, दिपा पनि मिटिङमा गएछ, म स्कुल गएको थिएँ। अनि दिउँसो यहाँ खाजा खान आएको थिएँ घरमा। त्यति बेला पत्ता बिहान हाल्नुपर्छ है भनेको थिएँ मैले, उसले पत्ता बिहान हालेन रहेछ क्या। अनि भोकले चाहिँ माछाहरू चाहिँ उफ्रिएर दुईवटा चाहिँ बाहिर निस्केछ। मऱ्यो नि बिचराहरू नि, उसको त ज्यान गयो, हाम्रो चाहिँ पेट भर्यो क्या त्यति बेला। खायौँ हामीले, दुईवटा ठुल्ठुलो माछा निस्केको थियो। ग्रास काप चाहिँ जम्प गरेर बाहिर निस्किन्छ नि त, ग्रास कापको चाहिँ त्यो बानी हुन्छ। त्यही भएर ग्रास काप चाहिँ भोकायो भने त्यसले त घाँस खान्छ, अनि भोकायो भनेदेखि चाहिँ बाहिरको हरियो देख्छ नि त। यो टप त्यही भएर मैले अहिले चाहिँ आधा मात्रै बनाएको छु क्या, भरि थियो पानी। यो अहिले चाहिँ मैले अलिक पानी घटाइदिएको छु। त्यो पानी भरि हुँदाखेरि चाहिँ त्यसले माथि माथि आएर बाहिर ग्रिन देख्यो त्यसले होइन, अनि घाँस खानेको निम्ति बाहिर निस्किँदाखेरि त बिचराको ज्यानै गयो नि। लाउँछु नि। ल हामी घाँसमा जाँदैछौँ यहाँदेखि मासतिर, माथिल्लो डिलमा। म चाहिँ यहाँ तलबाट नाम्लो ल्याएर आउँछु, दिपा सिक्कल बोकेर जाँदैछ, म नाम्लो ल्याएर आउँछु। त्यहाँ माथिबाट दुधिलोको घाँस ल्याएर आउने हो डाले, उसले दिउँसो एक भारी चाहिँ काटेछ होइन। अनि यहाँ मैले बिहान रेड नेपियरको बिरुवाहरू राखिछोडेको थिएँ, अब यो पनि गाड्नुपर्ने छ। कराउँदैछ यिनीहरू है, भोकले होला भोकले। यो चाहिँ हामीले अस्तिको दिन काटेको, बिहान अलिकति लाएँ मैले। अनि बिहान चाहिँ छुट्टै घाँस काटेर लगाइदिइरहेको नि त मैले, किनभने अलिकति रिजर्भ घाँस त हुनै पऱ्यो नि त। यहाँ नाम्रो झिक्दैछु, झिकेर जाँदैछु। फेरि बाख्राहरू कराएको, नाम्रो लिएर जाँदैछु म घाँसतिर। माथि चाहिँ डाले घाँस झार्ने, अब डाले घाँस पनि सक्नु सक्नु लागिसक्यो। त्यस पछाडि भुइँ घाँस काट्नुपर्छ साथीहरू। कति हो कति, कहिले चाहिँ यो बर्खा बित्छ भइसकिसक्यो मलाई त। सबभन्दा हामीलाई राम्रो भनेको चाहिँ उमा क्या, अम्लिसोको सिजन सुरु भएपछि अम्लिसो चाहिँ ठ्याक्कैसँगले काट्यो ल्यायो हाल्यो हुन्छ नि त, जति बेला काट्दा पनि हुन्छ क्या। त्यो जाँदैछु माथि चियाबारीबाट। हामी यहाँ आइपुगेको छौँ। चियाबारीको बिचमा एउटा दुधिलोको घाँस के अरे बोट छ, मैले आधा अस्तिको दिन झारेको, आज एक भरिमा बढी छ नि हौ।
एक भारी छ। म त यति देख्छु।
यो चाहिँ हाम्रो चियाबारी, डाले घाँसहरू मैले बिचबिचमा रोपेको छु, देख्दै हुनुहुन्छ होला नि। त्यहाँदेखि यता चाहिँ फेरि जङ्गल सुरु हुन्छ है। यहाँदेखि चाहिँ मेरो जङ्गल पनि ठुलो जङ्गल बढेको कारणले गर्दा नि साथीहरू अम्लिसोहरू पुरा किटिएको छ क्या। किनभने सेप भयो नि त यो उत्तिसकोहरूको सेप कत्रो कत्रो छ हेर्नुहोस् न। यो उत्तिसहरू यो पहिला मैले रोपेको उत्तिसहरू यत्रो यत्रो भयो। यो मैले धरानबाट ओभरसियर पास गरेर आएर रोपेको उत्तिसहरू यो चाहिँ।
हाम्रो मदन सर चाहिँ रुखमा चढिसक्नु भएको छ है।
गम्बुटसँगै पो त फेरि
गम्बुटसँग। अप्ठ्यारो भएन? अप्ठ्यारो भएन?
खुट्टा कुतकुती लाग्छ नि त मेरो।
जुत्तै सजिलो थियो होला हौ यो चढ्नु त।
चढ्नु त लु खा त, लु झर्नु थाल्यो है घाँस, ल लु ठिक छ आऊ लु घाँस झर्नु थाल्यो अब चाहिँ फटाफटी।
देख्नै छोड्यो तपाईँलाई।
लु
हामी चाहिँ चियाबारीमा छौँ है साथीहरू। हाम्रो घरको अलिअलि रातो छाना चाहिँ देख्दैछ। किवी छ यहाँ, किवी फलिराखेको छ, रेड किवी। यहाँ चाहिँ हाम्रो मदन सरले चियाबारीको बिचमा पनि रोप्नु भएको छ डाले घाँस। यो चाहिँ हिउँदोमा काट्नुपर्छ नि यो घाँस।
के चाहिँ
यो चाहिँ हिउँदैमा काट्ने डाले घाँस है साथीहरू। अहिले चाहिँ हामी यहाँ दुधिलो झार्दैछौँ। मदन सर चाहिँ यहाँ माथि रुखको टुप्पोमा हुनुहुन्छ।
लु झर्दैछ है, हप हेर आयो ठुलो ल
हुन्छ, झऱ्यो, चियाबारीमै झऱ्यो।
आयो
अल्झ्यो। यहाँ चाहिँ घामले चियाइराखेको छ। यहाँ रुखमा चाहिँ हाम्रो मदन सर हुनुहुन्छ। फाइनल फाइनल
झरिसकेँ। अब म यता अड्केको छ नि घाँस, त्यो झार्दै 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 आउने है साथीहरू।
लड्नुहुन्छ है, लड्नुहुन्छ है।
गम्बुटसँग छु फेरि,
र त त्यो अघि हाँगा टेकेको भाँचिँदै थियो त।
कुन चाहिँ फेदको चाहिँ काटिदिएको है,
घाँस पनि झरिसक्यो हाम्रो, यहाँ बटुल्नु हुँदैछ।
पुग्छ होला दुई छाक
जति तल पनि छ नि।
है।
जङ्गलको दुधिलो त अब यति होला है।
हजुर,
यताको अब घरमुनितिरको मात्रै होइन,
जङ्गलमा एक दुई बोट छ,
अझै मसिनो।
मसिनोहरू छ, त्यो चाहिँ कलेक्सन गर्नु 3-4वटा बोट चढ्नुपर्छ।
ए
ल अब एक भारी भएन हुन आँटेको।
एक भारीमा उठ्दैन र?
दिपाले घाँस भारी लाउनु थाले, अझै मेरो काट्नु बाँकी नै छ। बिचमा ठिक्कमा लौ ल, साह्रै माथि लगायो भने पनि बोक्नु अप्ठ्यारो, साह्रै मुनि हुँदा पनि बोक्नु अप्ठ्यारो हुन्छ।
के भयो होला नि
ल भारी बोकेर हिँड्न थाल्यो। हजुर कताबाट सजिलो हुन्छ त्यतैबाट हिँड न।
चियाबारीबाट?
दिपा चाहिँ लागि भारी बोकेर ओह्रालो उतिनिर त हो, पल्लो गरा पुग्नुपर्ने। बिस्तारै जाऊ ल, बिस्तारै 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 बिस्तारै। अल्झ्यो, साह्रो छ नि भारी बोक्नु साथीहरू, साह्रो छ।
म त आउँछु ल्याउनु।
होस् म ल्याउँछु, धेरै छैन। त्यहाँबाट दिपा लाग्यो, म लाग्दैछु अँगालोमा बोकेर। घाम पनि मजाले यहाँ झरेछ नि एउटा। लाग्यो मैले हातले क्यामेरा बोकिरहेको छु, कता कता हल्लियो होला। अम्लिसो बारी चियाबारी हुँदै हुँदै गोठसम्म पुग्नु छ। यहाँबाट जानुपर्छ, यहाँबाट यतैबाट जानु पऱ्यो म चाहिँ, किनभने अप्ठ्यारो छ क्या त्यहाँ काँक्राको झ्याङबाट जाँदाखेरि। आया न्युली बासिरहेको छ, हामी चाहिँ घाँस लिएर आउँदैछौँ पुरा। उता हो आइपुगिहाल्यो। मजाले घाम उदाइरहेको रहेछ यतातिर चाहिँ। हामी चाहिँ जङ्गलमा थियौँ, अँध्यारो जस्तो थियो, तर होइन रहेछ। आइपुग्यो ल गोठमा। यता बिसायो ल। ल आइमा गोठमा आइपुग्यो है। अब यो खोर सफा गर्ने, घाँस लगाइदिने। बाख्रा खोरको ड्युटी पुरा यहाँ सफा गर्दैछौँ यहाँ हामी बाख्राको खोर। बिहान ल घाँसहरू झिकेर मलखाडीमा हालेर अनि नयाँ घाँस लाउनु पर्ने हुन्छ। सिङले लाग्छ, सिङले आँखा प्लाट्टै बनाउला फेरि। म चाहिँ यतातिर सफा गर्दै थिएँ, यताको झिक्दै थिएँ क्या मैले चाहिँ। यो यिनीहरूले खाएको हुन्छ नि त यसरी हो भनेर मेरो क्यामेरा खाइदियोस्। तिमीहरूकोमा त धेरै रहेन रहेछ केटा हो फोहोर मैला पनि। ल सफा भइहाल्यो, यति भए अर्को घाँस लगाइदिनुपर्छ। अब घाँस चाहिँ यता पनि छ, थुप्रो है घाँस यहाँ पनि छ। दिपाली दिउँसो काटेको, त्यहाँ अहिले लिएको। अब चाहिँ घाँस लगाइदिने हो। खरेटो चाहिँ यो चाहिँ एक नम्बरै हुँदो रहेछ है। अर्को पालि याद गरिराख है, कस्तो सजिलो है, एउटै डाक्ला खरेटो हुँदो रहेछ नि साथीहरू। त्यति झरेछ।
होइन यो त अस्ति नै आज दुई तिनवटा छ।
बाख्रालाई घाँस लाउनु बाँकी छ, यिनीहरूले गीत गाइरहेको छ। हामी चाहिँ यसको मुन्टा टिप्न लगाएको। यता पनि चढेको रहेछ अब है, यो साइडमा हेर पुरा छ यी। यसो यसो मुन्टा खाने हो आज चाहिँ। हेर नि यहाँ यी पुरा छ हो, दुई तिनवटा निस्केको रहेछ। यही साइडमा पुरा छ।
कता झऱ्यो?
तिज अल्झिरहेको छ ऊ, झुन्डिरहेको छ तिम्रो पछाडि। मुन्टा टिप्दैछौँ सब्जी खानलाई। यसो यसो मुन्टा चाहिँ फ्राई मिठो कि ग्रेभी मिठो? फ्राई नै खानु, दाल छ नि होइन।
अन्त
अनि ल यहाँनिर भनेको थिएँ कि अब आज भोलि मात्रै होला हौ त्यो। यसलाई चाहिँ यता है, केले अल्झ्यो मुन्टा टिपाइ त हेब्बी छ त, हेब्बी।
यता पनि छ, यता पनि छ। इ मैले तिनवटा टिपेँ हौ, लिनुहोस् त हजुर। घाँस मागेको सुन्नुहोस् है साथीहरू, कति कराउँदैछ यहाँ घाँस मागेको। हामीले पनि त आफ्नोले घाँस काट्नु पऱ्यो नि त हौ। यो चाहिँ हाम्रो लागि बेलुकाको लागि घाँसै हो। यो यहाँ छ, यी
यस्तो मसिनो चाहिँ केलाउने अप्ठ्यारो हुन्छ,
अप्ठ्यारो हुन्छ। यता छ नि ठुल्ठुलो। यी इस्कुसको मुन्टा त यता गएको रहेछ। त्यहाँ पनि छ त एउटा टिपेन, छ त एउटा।
जालो हुन्छ।
यी छ त। यो मुन्टै खाने त हो जम्मा जम्मा। यो चाहिँ अलिक टिप्नुपर्छ है। ल मुन्टा पनि रेडी, यतिले त काफी है।
एउटा
हामीले मुन्टा पनि टिप्यौँ। अब मुन्टा टिपिसकेपछि चाहिँ म घाँस सास हालिदिन्छु साथीहरू। अब बाख्रा साह्रो करायो। यो चाहिँ झरेको इस्कुस बाख्रालाई खोल्यो हो यो। आज इस्कुस नपकाउने, यो त साह्रै मिठो लाग्छ त इस्कुस त,
नपकाउने बिहान खाएको नि त।
मिठो लाग्छ नि त इस्कुस चाहिँ।
म त बाउली जस्तो भएछ हौ कपाल पनि घाँस बोकेर
हो लु साह्रै करायो होइन तिमीहरू, बुझ्छौ लु।
मुख बुझ्छौ है।
के चाहिँ कराउँछ हौ,
मान्छे देखेपछि त यिनीहरूले त
एकछिन ढिलो हुनु हुँदैन। अनि के भन्नु यिनीहरूलाई हो। ल खाऊ लु खाऊ, के चाहिँ खाँदो रहेछ है। आज चाहिँ 10 भारी ट्याक्कै लगाइदिउँ ल। हो यिनीहरू अलिक सन्तोकी छैन,
हो, यिनीहरू त्यति कराउँदैन, ऊ परकोहरू पो कराउँछ त। आम्मामा चाहिँ यहाँ छ नि त।
नाम्लो राखेको यो चाहिँ। यिनीहरूले घाँस खान थाले साथीहरू।
बाङ्ग्याउँदै थियो
डाले घाँस पर्खिरहेको छ क्या अहिले। यो खाइसकेर हामी डाले घाँस लगाइदिन्छौँ। यतिले मात्रै त अघाउँदैन नि त यिनीहरू, पुरा घुर्क्याउँछ नि यिनीहरूले। तर यतिलाई खाइसक्यो के चाहिँ
तर यति लायो भने पनि खाइसक्छ खानु चाहिँ। डाले थपेन भने सबै खाइसक्छ,
यिनीहरूलाई डाले यो भुइँ घाँस लगाइसकेर यो टिप्दै टिप्दै भुइँको अलिकति झारेछ अलिअलि थोरै। यो खसी हेब्बी भएको छ साथीहरू, हेब्बी भएको छ यो चाहिँ, दामी भएको छ खसी, यस्तो बलियो भएको छ भने नि यो अहिले।
पेटै घट्दैन यसको। तासाको होला हौ।
खाउ खाउ तिमीले खाउ। यो त अहिले लगाइदिने डाले घाँस चाहिँ यहाँ छ, अघि लिएको चाहिँ उता राखेको छौँ हामीले। ल हामी जाँदैछौँ अब घरतिर, हातखुट्टा धुने हो, फ्रेस हुने हो। अहिले एकछिनबाट आएर डाले घाँस पनि लगाइदिने हो। दिपाले सामान बोकेर हिँडे। ल बल्ल बल्ल आफ्नो आँगन आइपुग्यौँ।
दामी रहेछ त हौ।
आकाशतिर हेर्नुहोस् कालो बादल, बेलुका पक्कै पनि पानी ठुलो आउनेवाला छ, एकदम पानी आउने सम्भावना प्रबल देखियो क्या। करेर हत्तु हुन्छ हौ साथीहरू। अघि बिहानभरि यहाँ तल सफा गरेको मैले, यहाँ तल केराको बोट थियो नि, अहिले छैन नि होइन, देख्नु भएको छैन नि यहाँनिर। बिहानभरि त्यो केरा चाहिँ गबराले ढलेछ कि, अनि तल चाहिँ उयोलाई असर गरिरहेको रहेछ। अनि मैले बिहानभरि पन्साउँदा पन्साउँदा भएको यहाँनिर केरा सबै ढालिदिएको, गबराले सिद्ध्यायो नि त मेरो यो केराको बोट चाहिँ। गबरा केही गर्दा पनि जाति बनाउनु सकिएन त्यो गबराले टोकेको घाउहरू चाहिँ गल्यो। अब बिस्तारै बिस्तारै यहाँ दुधिलो बोटमा आइपुग्न आँटेको छ हामी, काट्दै काट्दै घाँस चाहिँ। हजुर अँ बेलैदेखि आज त है, हिजो त
पानी नानी कति बेला आयो?
छोरी आइपुग्नु भएछ त्यही।
खाजा खाने पैसा लगेको थियौ?
अनि यही थियो त तिम्रो पैसा त,
के हुन्छ हौ यसको त गोजीतिर नि त।
यसो पैसै पैसा छ चारैतिर।
कति लगेको थियो?
कति कति लगेको थियो छोरी पैसा?
100। त्यत्रो लगाइछ है तिनवटा नि पुरा हो।
100 रुपिस चाहिँ दिनमा खानु।
कहाँ छ पैसा मेरो? यो खोला खोला हो त्यही गोजीमा।
नानी पनि स्कुलबाट आइपुगेछ, ड्रेस चेन्ज गरेर चाहिँ ऊ चाहिँ रेडी भइरहेको छ यहाँनिर।
यहाँको पैसा लानुभयो तपाईँले दिइहालेँ।
खाजा खाएको छैनौ छोरी?
अहिले त बाबाले मैले लगेँ।
लानुभयो?
उयो टक्क छ नि सानो
खाएको छैन खाजा।
चप्पल चाहिँ सानो भयो, अलिक ठुलो।
मेरो चप्पल चाहिँ नानीले लगाएछ नि त। हात खुट्टा धोएछु नि?
हजुर।
खाजा के खाने अब?
खाजा एकछिनबाट खान्छ।
तिमी त ढिलो खान्छौ अनि भरे खाना खाँदिनँ भन्छौ है, हिजो पनि खाना नखाइ सुतेको।
खाना
लु खाइहाल्नु ल, अहिले नै खाजा ल बनाएर।
हजुर हुन्छ।
के हिजो बेलुका यसले खायो पो?
खाएँ, अलिकति खाएँ।
थोरै जबरजस्ती खुवाएको होइन? ए ल, आमा छोरी बराबरको भइसक्यो साथीहरू।
आमा।
के अरे भन्नुहोस्, जाऊ दोकान
के ल्याउने दोकानबाट?
अन्डा गल्यो त अनि
ए अँ ल्याउँदा भयो छोरी, ल्याउने?
उयो
लग्दै थियो नानीले। यहाँ चाहिँ हाम्रो छोरी
है लग्ने लग्ने कि तर कहिले खायो
आरू टिप्नु आउँदैछ यहाँ।
ठुल्ठुलो मात्रै मिठो छ, मसिनो नटिप।
यहीँ मिठो छ यहाँनिर एउटा, हेर त यहाँ के पाएको छैन यो?
सानोमा पनि रातो त रातै छ हौ।
अलि अलिक आयो, पाएको छैन हौ त्यो।
यहाँ छ पाएको।
ऊ माथि माथि पाएको रहेछ।
खै ऊ यो पाइरहेको छ त्यो।
माथि ठुल्ठुलो छ नि, अब के गर्नु,
आमा छोड, म टिपिदिन्छु न त्यसमा त यो
टिप्नुहुन्छ।
यहीँ रहेछ है।
म चढ्छु, छोड्दैन नानी, नटिप त्यहाँ।
त्यो नटिप, यस्तो ठुल्ठुलो यस्तो पड्केको चाहिँ मिठो हुन्छ। हाम्रो चाहिँ आरू टिपाइ हुँदैछ है साथीहरू।
ठुल्ठुलो चाहिँ मिठो छ।
अँ ठुल्ठुलो पाकेको चाहिँ मिठो छ।
छोरी आएन,
छोरी यहाँ थाप्ने पास गर्ने गोजीमा हाल।
कतिवटा टिपिदिनु भयो?
अलिक
यहाँ कता पो देखेको यहाँ यो यस्तो चाहिँ मिठो हुन्छ होला ठुलो।
तपाईँ अगाडि पनि छ। अँ गुलियो हुन्छ त्यो चाहिँ।
अरू कता यो?
अतिथिहरूको पनि छ नि पहिला यस्तो।
यस्तो हो र त्यो त अझै मिठो नि।
ल भयो, हुन्छ त्यति खाऊ ल।
हुन्छ
देख्नुभयो साथीहरू, आरू माथि माथि चाहिँ पाकेको छ कि यहाँ मदन सर चाहिँ रुखमा झर्नु हुँदैछ।
म लड्छु है। वेट, आया
झन्डै झन्डै हत्तु।
चढ्दा चढ्दै शेष भयो आज चाहिँ। लु भइहाल्छ नटिपा, उसले लोभ गरेको हेर नि त्यहाँ त्यत्रो टिपेर।
एउटा मात्रै टिप्नु। जाउँ।
ल ल एकछिन,
ल
कति हो भयो हौ छोरी, धेरै अमिलो पनि खानु हुँदैन त।
ल भयो दुईजनालाई
यो पालि चाहिँ कुनि के भन्नु मिठो हो, पोहोर त सबै पड्केर सकिएको थियो क्या।
मिठो थिएन हौ।
यो त म नमिठो भनेर मैले त झन्डै बोटै पो ढालिदिएको त। यहाँको मैले एक दुईवटा ढालिदिएको नि है हौ, यताको हाँगाहरू यो नमिठो छ भनेर नि साथीहरू, तर यो दामी रहेछ क्या, कम्ता फलेको छैन,
मैले यत्रो यत्रो देखेको
के
डङ डङ छ। तर जति माथि टुप्पो गयो त्यति मिठो चाहिँ छ यो। माथि माथि चाहिँ दामी छ, हेर्नु नि यहाँ पाकेको रहेछ एउटा, यहाँ माथि ऊ होइन पाकेर बसिरहेको छ। यतातिर पनि छ, झमझम फलिरहेको छ। निकै राम्रो पो रहेछ है यो आरू त।
पाकेर फाकेर पाकेर खाएको फल मिठो, काँचो मैलाको माया मिठो।
डान्स गरेर नि एउटा टिकटक बनाइदिन्छु म।
मलाई त आउँदैन,
गलेको बेलामा यहाँ के के टिके माग्छ नि उहाँहरू। ऊ यहाँ तलको आरू त एउटा पनि खाएन होला है छोरी, आरू चा त्यो त चराले खाइसकिसक्दैछ नि हौ। ऊ यहाँ तलको पाकेर पाकेर आया गल्यो हौ साथीहरू।
झर्दो रहेछ हौ, खान्छ होला हौ।
अब चाहिँ हामी हातखुट्टा धुने हो, चिया खाने हो होइन,
नखाउ न, लिएर तासेर खाऊ।
अनि त्यस पछाडि रेस्ट गर्ने हो। अनि एकछिनबाट यहाँ डाले घाँस लाउन आउँछु। त्यस पछाडि म चाहिँ आज बेलैदेखि एडिटिङमा बस्छु, किनकि बेलुका पानी परेपछि चाहिँ कम्प्युटर चलाउनु डर हुन्छ, चट्याङ हान्छ, करेन्ट सर्ट भयो भनेदेखि त हेभी हेभी कम्प्युटर। अब मैले निकै मजाले दाम लाएर लिएको कम्प्युटर छ होइन, त्यहाँ पाकेको छ त साथी, टिप्देऊ न आऊ हो र।
मन पराउँदैन छोरी, मिठो छैन।
अनि त्यता चट्याङले उडाइदियो भने त है, बल्ल बल्ल लिएको। त्यहाँदेखि अब पैसा पनि सकिएको बेलामा अलिअलि रहेको पैसाले लिएको नि त मैले।
बल्ल बल्ल सधैँ सम्पत्ति।
अनि त्यो भएर अब चाहिँ रेस्ट गर्ने हो।
ए कस्तो आरूले फ्यालेको
फ्याँक्देऊ न तिमीले अन्त, ऊ त डराउँदैन नि त किराहरूसँग त। किरा रहेछ छोड्दै छोड्दैन।
होइन, त्यो आरू
ल अब चाहिँ हामी बिदा माग्छौँ। आजको भिडियो यति नै। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। तपाईँहरूसँग कनेक्ट हुनको निमित्त थोरै समय निकालेर भए पनि भिडियो चाहिँ हामी लिने गर्छौँ। थोरै समयको लागि भए पनि आधा घन्टाको समय तपाईँहरूको स्क्रिनसटमा हामीलाई चाहिँ आफ्नो भावनाहरूलाई छचल्काउनु छ नि त। यहाँको दृश्य परिदृश्यहरूलाई तपाईँहरूको स्क्रिनसटमा केही बेरको निम्ति भए पनि नचाउनु छ नि त। त्यही भएर केही समयको ल केही समयको जुन यो क्लिप्सहरू छ यसलाई चाहिँ जोडेर तपाईँहरूको स्क्रिनसटमा फ्लो गरिदिने गर्छु। गाडी कति आयो आज? यहाँ तल बाटो बन्दैछ नि त साथीहरू, हाम्रोतिर दुईतिर बाटो बन्दैछ क्या। यता उँधो चाहिँ अल वेदर रोड कनेक्ट भएर जाँदैछ, ग्राभल हुँदैछ, त्यहाँनिर चाहिँ ग्याबिङ वाल सहितको होइन। अनि माथितिर चाहिँ पिच हुँदैछ क्या, हामी चाहिँ बिचमा छौँ। हामीलाई चाहिँ अल वेदर रोडले छुन्छ, यहाँ माथि पिच भएको चाहिँ NH 13 भन्छ होला सायद, नेसनल हाइवे, त्यो चाहिँ बन्दैछ माथितिरबाट। अनि त्यही भएर है म कुरालाई फेरि जोड्न चाहन्छु, हामी कनेक्ट हुनको निमित्त चाहिँ यसरी भिडियो निर्माण गर्ने गर्छौँ। जीवन यस्तै हो नि त, सदाबहार जीवन एकनासले बहँदैन। हिजो जस्तै हामीले फुल रोप्यौँ, अब त्यो पल केही गरे पनि फर्केर आउनेवाला छैन। विज्ञानले सबै थोक बनाउन सक्छ, तर टाइमलाई रिकल गर्न चाहिँ सक्दैन क्या, त्यसलाई चाहिँ ब्याक ल्याउन सक्दैन। त्यस कारणले गर्दा यो समय जुन वर्तमान अवस्थामा जुन समय हामी व्यतीत गर्छौँ त्योभन्दा महत्त्वपूर्ण पल जीवनमा कहिले पनि हुँदैन। मैले भन्ने गरेको छु पटक पटक आफ्नो मेरो युट्युब च्यानल मार्फत, न भविष्यको भर छ न भूतको चाहिँ टेन्सन छ होइन। हामीले वर्तमानमा जे छ त्यसरी माथि चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गरेर त्यसैमा रुमालिँदै हामी अगाडि बढ्नुपर्छ। जे छ त्यो नै ठुलो कुरा छ होइन। जस्तै अहिले पैसा छैन भन्यो, त्यस पछाडि म चाहिँ फलानु देश जानु पाए, पैसा कमाएर चाहिँ श्रीमान श्रीमती हामी मिलेर बस्छौँ भनेर चाहिँ श्रीमान विदेश जान्छन् अथवा श्रीमती विदेश जान्छन्। केही पलको भविष्यको खुसीलाई चाहिँ भनौँ न परिकल्पना गरेर विदेश जान्छन्, भरे फर्केर आउँदा यता श्रीमती हुँदैन कि चाहिँ श्रीमानले उतै घरजम गरेर बसिदिन्छ। भरे त त्यो भविष्यमा हामीले जुन सोचेको पलहरू थियो, खुसीको पल, त्यो चकनाचुर भएर जान्छ क्या। त्यस कारणले गर्दा जे छ अगाडि त्यो चाहिँ महत्त्वपूर्ण हो। तपाईँसँग परिवार छ त्यो नै सम्पत्ति हो, तपाईँसँग छोराछोरी छन् त्यो नै सम्पत्ति हो। चाहे छोरा होस् या चाहे छोरी होस्, मान्छेको चाहिँ भनौँ न जात दुइटै मात्रै हुन्छ, एउटा नारी हो अर्को पुरुष हो। जातभात केही पनि हुँदैन। त्यस कारणले गर्दा हामी नारी पुरुष जो परिवारमा सुसङ्गठित भएर बस्न सक्यो भने त्यो नै जीवन हो। जीवनलाई सार्थक बनाउनका निमित्त चाहिँ हामीले आफूले आफूलाई चाहिँ यो वर्तमान अवस्थामा चाहिँ चिन्तन मनन गरेर चाहिँ भविष्य र भूतलाई बिर्सेर भविष्यको परिकल्पना नगरिकन हामी चाहिँ वर्तमानमा रम्न सिक्यौँ भनेदेखि त्यो सबभन्दा ठुलो कुरा हुन जान्छ, हामी खुसी हुन सक्छौँ। धेरै बोले, माफी माग्न चाहन्छु। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारजनलाई, तपाईँहरूको परिवारको हरेक सदस्यलाई माया साट्न चाहन्छौँ, प्रदान गर्न चाहन्छौँ, सेवा ढोक अर्पण गर्न चाहन्छौँ। कृपया खुसी रहनुहोला, सदा सर्वदा खुसी रहनुहोला। परिवारलाई सुसङ्गठित र एकदम समृद्ध बनाएर अगाडि बढ्नुहोला। तपाईँहरूको इच्छा पुरा होस्, आशातीत आशाहरू पुरा होस्, इच्छित इच्छाहरू सधैँ पुरा होस् भन्न चाहन्छु। सोचेर आँटेको कामहरूमा कहीँ पनि विघ्न बाधा नआओस्। तपाईँहरूको यदि आयो भने प्रकृतिले तपाईँहरूप्रति त्यो विघ्न बाधाप्रति ढाल बनेर उभिदियोस्, यही शुभेच्छा साथ आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने मैले हात हालेँ। हस्त नमस्ते, बाई।